62औँ राइजिङ डे 211 GR सिङ्गोको धरान 13मा भूपू सैनिक भवनमा हुन गइरहेको छ र यहाँ अतिथिको रूपमा पाल्नुभएका दमकबाट भूपूहरू आउँदै हुनुहुन्छ र उहाँहरूलाई आयोजक समिति धरानले स्वागत गर्दै हुनुहुन्छ। र आज दमकबाट 30 जनाको टोली धरानमा आएका छन् र पछाडि दिदीबहिनीहरू र हाम्रो PM साहब आउनुहुँदैछ। हाम्रो 211 GR को उहाँलाई अध्यक्षको रूपमा स्थापित हामीले गरेका छौँ र यहाँ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ र धरान आयोजक समितिले स्वागत गरिरहेको अवस्था छ। र पल्टन 1963 11 जनवरी देहरादुनको क्लेमेन्टाउनमा स्थापना भएको थियो र त्यतिखेर लेफ्टिनेन्ट कर्नल ओमकार सिंह दीक्षित CO साहब हुनुहुन्थ्यो र SM साहबमा उत्तममान राई हुनुहुन्थ्यो र उहाँहरूले स्थापना गरे पछाडि बटालियनले भारतवर्षमा धेरै राम्रो कामहरू गर्ने अवसरहरू पाएको थियो र धेरैवटा युद्ध सम्मानहरू पनि प्राप्त गरिसकेका छन् र खेलकुदमा पनि त्यतिकै अगाडि रहेका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय खेल जगतमा पनि सहभागी भइसकेका छन् र दमकबाट पाल्नुभएका दिदीबहिनीहरू अहिले यहाँ गेटमा उभिएर बातचित गर्दैछन् र सबैभन्दा हाम्रो पुरानो गुरुजी पनि आउनुभएको रहेछ। उहाँ 06 वाला हुनुहुन्छ। र यहाँ आज दमक, इटहरी, पथरी र तरहरा धरानका भूपू सैनिकहरूको जमघट हुनेछ र लगभग यहाँ 200को हाराहारीमा हाम्रा भूपूहरू उपस्थित हुनेछन्। र आजको खुसीको दिन हो, जसले गर्दा 1911 तारिक जनवरी महिना 1963 सालमा जन्मे पछाडि पल्टनले धेरै राम्रो काम गर्ने अवसरहरू प्राप्त गरेका थिए र धेरैवटा सम्मान पत्रहरूले सम्मानित पनि गरिएको थियो। Battle honour Singo river valley 1971मा प्राप्त गरेको थियो भने थ्रेड हनर J&K 1971मा नै पल्टनलाई सम्मान गरेका थिए। COS unit citation 1989बाट 92सम्म J&Kमा सिआइअप्समा काम गरेर त्यतिखेर पनि appreciation by government of J&K 92ले सम्मान गरेको छ। त्यस्तै गरेर JC GOC in C central command unit citation पनि 1999मा प्राप्त गरिसकेको छ। यो उडिसामा त्यतिखेर रिलिफ ड्युटीमा संलग्न थियो पल्टन र कङ्गोमा 2006मा फोर्स कमान्डर सर्टिफिकेट एप्रिसिएसनले पनि पल्टन एउटा सुनौलो अक्षरमा लेखिएको दस्तावेजले सम्मान गरेका छन्। र हाम्रो पल्टन 11 जनवरी 1963मा क्लेमेन्टाउन देहरादुनमा लेफ्टिनेन्ट कर्नल साहब, CO साहब ओमकार सिंह दीक्षित साहबको नेतृत्वमा स्थापना भएको थियो र त्यहाँबाट लिएर अहिलेसम्म पल्टनले धेरै राम्रा कामहरू गरेका छन् र बटालियनले हाई अल्टिट्युड एरियामा कारगिल क्षेत्र र माउन्टेन रिजनमा जेएनके, अरुणाचल प्रदेश, त्यस्तै गरेर सिक्किम अनि नर्थ इस्ट क्षेत्रमा र राजस्थानको डेजर्ट इलाकामा पनि सेवा गर्ने मौका पाइसकेका छन्। र सेवा गर्दै जाँदा कङ्गोमा युएनमा पनि सेवा गर्ने अवसर प्राप्त गरेको थियो। र यहाँ अहिले हाम्रा भूपू साहबहरू, दिदीबहिनीहरू र हाम्रा गुरुजीहरू बिचमा अन्तर्वार्ता भइरहेको छ। आफ्ना आफ्ना ग्रुप, आफ्ना आफ्ना नम्बरीहरू बसेका छन्। आफ्ना आफ्ना कम्पनीका प्रायःजसो ग्रुप ग्रुप भएर बसेका छन् र त्यतिखेरका तिता मिठा यादहरूले आज झस्काइरहेको देखिरहेका छौँ। र 1971 सालमा कारगिलको लडाइँ लड्दै गर्दाखेरि मुख्यतः पोइन्ट 13,620, पोस्ट 9 र पोस्ट 12 र स्मोक हिलमा क्याप्चर गरे बापत हाम्रा त्यतिखेर योद्धा लेफ्टिनेन्ट कर्नल आरबी गुरुङ साहब हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा लडाइँ लडिएको थियो। लडाइँ लड्दा यी चार पोस्टहरूलाई क्याप्चर गरेका थिए र हाम्रो साहबहरूलाई सम्मान गरेका थिए र लेफ्टिनेन्ट कर्नल आरबी गुरुङ साहबज्यूलाई भिआरसी पद दिएर सम्मान गरिएको थियो र मेजर बेटीनाथन मरणोपरान्त उहाँलाई पनि भिआरसी दिएर सम्मान गरिएको थियो भने हवलदार फुर्बा लेप्चा उहाँलाई पनि भिआरसीले सम्मान गरिएको थियो। अहिले उहाँहरू तिनैजना यस धरतीमा हुनुहुन्न, उहाँहरू गइसक्यो, तर उहाँहरूको इतिहास सुनौलो अक्षरमा लेखिएको जबसम्म सिङ्गो बटालियन रहनेछ तबसम्म रहिरहनेछ। उहाँहरूले दिएको योगदानले एउटा बटालियन पनि सिङ्गो रिभर भ्याली 1971ले विभूषित गरिएको छ। र ओपी रक्षक 1990बाट 1992सम्म जेएनकेमा सिआई अफिसको ड्युटीको दौरान धेरै राम्रो काम गरेको थियो। त्यतिखेर पनि सिओएस युनिट साइटेसनले सम्मान गरिएको छ। त्यतिखेर उग्रवादीहरूलाई 455जना र आर्म्स एमुनेसन र इक्विपमेन्टहरू भारी मात्रामा प्राप्त गरेका थिए र 277वटा AK-47, LMG, RPG र पिस्टल्स प्राप्त गरेको थियो भने भारी मात्रामा 470वटा ह्यान्ड ग्रेनेडहरू पनि प्राप्त गर्न सफल भएका थिए। र हाम्रा दिदीबहिनीहरूले आपसमा कति चिनाजाना भएका छन्, कति यहाँ आज परिचय गरेर उहाँहरूले आफ्नो परिचय बाँडेका छन् र नानीहरू पनि सहभागी भएका छन् र हाम्रा साहबहरूले यहाँ ड्रिङ्क्स लिँदै हुनुहुन्छ। र पल्टन हाम्रो सिओ, वर्तमान सिओ साहब कर्नल विक्रम सिंह साहबले 24 बोतल विस्की पठाएर बुढो पार्टीहरूलाई सम्मान गर्नुभएको छ र सिओ साहब र एसएम साहबलाई बुढोहरूको तर्फबाट धेरै धेरै धन्यवाद भनेको कुरा पनि यहीँबाट म उहाँहरूलाई अवगत गर्न चाहन्छु। र उहाँ दिदीबहिनीहरूले पनि खुसीको साथमा आज बिताइरहेको छ। फौज एउटा यस्तो संस्था हो जसले जीवनभर आफ्नो मेहनतले रेजिमेन्टको लागि, देशको लागि उत्तरदायित्वको साथमा, इमान्दारीको साथमा र लगनताको साथमा काम गरेको हुन्छ। त्यस पश्चात पाएको पेन्सनले आफ्नो जीविका उपार्जन पनि गर्छन् भने दिवंगत भइसकेपछि आफ्ना परिवारलाई पनि पाल्ने गर्छ र त्यसैले गर्व गर्नुपर्छ। र गर्वको साथमा भन्नुपर्दा सिङ्गो बटालियन एउटा इन्डियन आर्मीको सबैभन्दा बेस्ट पल्टनको रूपमा स्थापित भएको छ। र आज 62 वर्ष लागिरहँदा धरानमा दमक, इटहरी, तरहरा, पथरी र धरानका भोपुहरू उपस्थित भएर मनाइरहेका छन्। र आज उपस्थिति केही कम छ। मान्छे हाम्रा एक्सहरूले वर्षमा 365 दिन हुन्छ तर एक दिन निकाल्नलाई गाह्रो हुन्छ। कोही बिमार भएर हस्पिटलमा हुन्छन् त कोही केही आफ्नो जरुरी कामले छुटिन बाध्य भएका हुन्छन्। र भए पनि यसपल्ट धेरै राम्रोसँगले उपस्थिति जनाएको छ। उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यसरी भोपुहरूले, एक्स आर्मीहरूले आफ्नो पल्टनमा गरेका गतिविधिहरूका साथमा बिताएका दिनहरूलाई याद गर्दै यहाँ कुराकानी गरिरहेका छन्। र यहाँ 0 सौवालाबाट लिएर 25,000सम्मका युवा पेन्सनरहरू पनि उपस्थिति जनाएको छ। र अब 0 सौवालाहरू धेरै कम हुँदै आइसकेका छन्। 0 सौवालाहरू लगभग अहिले उहाँहरू 80 क्रस गरिसक्नु भएको छ। र त्यस्तै गरेर 10 सौ र 11 सौवाला पनि 75 वर्षदेखि माथि पुगेका छन् उहाँहरूको आयु। र त्यस्तै गरेर 1200, 12,000 र 13,000 पनि माथि नै पुगिसकेको छ र 70 क्रस गरिसकेको उमेर छ। र त्यस्तै गरेर 14, 15, 16 लगभग 60को रेसोमा रहेका छन्। र यहाँ आज 62 सालको जन्मोत्सव रमाइलोको साथ, खुसीको साथ सबैले यहाँ सहभागी जनाएको छ र मनाइरहेको छ। र यहाँ अहिले उहाँहरूले स्न्याक्सको साथमा ड्रिङ्क्सहरू लिइरहेको छ। र यहाँ केही किसिमको आइटमहरू धरानले तयार गरेको छ, चिकन अनि कालो बङ्गुरको र माछा फ्राई। र त्यस्तै गरेर भेजलाई पनि त्यस्तै आइटमहरू, आलुको चिप्स, पनिरको चिप्स र इस्कुसको तरुलको चपहरू बनाएका छन् र यहाँहरूले खुसीका साथमा लिइरहेका छन्। र यो खाइसके पछाडि र केही भाषण हुनेछ र हाम्रो पल्टनले गरेका गतिविधिहरूको बारेमा केही जानकारीहरू हुनेछ। र त्यस्तै गरेर 1995 र 97 सालमा पनि जेएनके एरियामा धेरै राम्रो काम गरेको थियो। त्यतिखेर हाम्रो पल्टनले 28 जना मिलिटेन्टहरूलाई दिवंगत गराउन सफल भएको थियो भने 31वटा AK-47 rifle र गोला बारुदहरू भारी मात्रामा पक्राउनमा सफल भएको थियो। र एलसीमा पनि धेरै राम्रो कामहरू गरेका थिए। र भिक्ट्रीमा गणेश लेसनायक गणेश बहादुर लिम्बूले दुईजना उग्रवादीलाई ढेर गरेका थिए र उहाँलाई सेना मेडलबाट सम्मानित पनि गरिएको थियो। र ओपी सहायता 1999मा यो उडिसामा रेस्क्यु एन्ड रिलिफ अपरेसन गरिएको थियो। त्यसमा पनि धेरै राम्रो बटालियनले काम गरेका थिए र त्यसमा पनि यो साइक्लोन आउँदाखेरि धेरै जनतालाई भोकमारीबाट बचाएका थिए र विपत्तिमा डुबेर रहेका मान्छेलाई रेस्क्यु गरेका थिए। भने यो ओपी रक्षक थर्डमा पनि 2000बाट 2000 सालमा जेएनकेमा धेरै राम्रो कामहरू गरेका थिए र त्यतिखेर पनि 7जना उग्रवादीहरूलाई दिवंगत गर्न सफल भएको थियो भने 10वटा AK-47 rifle पक्राउनुमा सफल भएको थियो र भारी मात्रामा एमुनेसनहरू पक्रेको थियो। र त्यतिखेर हवलदार असल कुमार लिम्बूलाई सेना मेडलबाट सम्मान गरिएको पनि थियो। र ओपी पराक्रम यो मोबिलाइज गरेर पल्टन गएको थियो गढीकाण्ड उधमपुरमा। मलाई लाग्छ 1 जनवरी 2000 र जुनसम्म भएको थियो क्यार। र यसमा पनि सिआइएफको ड्युटी एकदमै राम्रो गरेको थियो। र यो मेन्डर इलाकामा गएर धेरै राम्रो कामहरू प्रदर्शन गर्ने अवसर प्राप्त भएको थियो सिङ्गो बटालियनको। र ओपी अल क्लियर यो आसाममा भएको थियो। यो एनडिएफबी र उल्फा उग्रवादीहरूलाई ढाड खुस्किने गरेर पल्टनले दिएको थियो र यो लोवर आसाम एरियामा भएको थियो। यतिखेर पनि मिलिटेन्टहरूलाई पक्र्न सफल भएको थियो 9जना उग्रवादीहरू र मलाई लाग्छ 10-12वटा AK-47 होइन भरुवा बन्दुकहरू पक्रिन सफल भएको थियो। र पल्टन युएन मिसनमा जाने अवसर मिल्यो 2006मा। र युएन मिसनमा जाँदा हाम्रो कर्नल एसएस अन्जरिया सेना मेडल साहबले नेतृत्व गर्नुभएको थियो र त्यो त्यहाँ पनि एकदमै राम्रो काम गरेर बटालियनलाई एउटा त्यहाँ सुनौलो अक्षरमा लेखिएको पत्रले सम्मान गरिएको थियो। र त्यस्तै गरेर धेरै राम्रो कामहरू गर्दै आएका छन् 211 गोर्खा राइफल्सले। र आज जन्मेदेखि लिएर अहिलेसम्ममा धेरै राम्रो कामहरू गर्दै आएका छन्। जस्तो ops Richard and ops rhino यो 2009देखि 2012सम्ममा आसाम एरिया उल्फाहरूसँग मुठभेड गर्दै धेरै राम्रो कामहरू गरेका थिए। र अप्स मेघदूत 2000 2014देखि 2016सम्म गर्ने अवसर प्राप्त भएको थियो। त्यस्तै गरेर एक्सर्साइज युद्ध अभ्यास, यसमा सोलिड सिङ्गोले एउटा अवसर प्राप्त गरेको थियो। युद्ध अभ्यास 2017मा यो चाहिँ Joint Base Lewis MC Code USA, यसमा धेरै राम्रा काम गरेर हाम्रा अफसर्स जवान, अफसर जेसिएस जवानहरूले राम्रो आफ्नो पर्फर्मेन्स देखाएर गर्ने अवसर प्राप्त भएको थियो र उहाँहरूलाई पनि एउटा इतिहासमा सुनौलो अक्षरले लेखिएको पाइन्छ। र ओपी रक्षक 2019बाट 2022मा बटालियनले यस एक्सर्साइजमा पनि सहभागी हुने अवसर प्राप्त गर्यो र धेरै राम्रा कामहरू गरेका थिए। र अपरेसन दलदल 30 जुन 2021बाट 8 जुलाई 2021सम्म भएको थियो र यसमा 2 अफसर साहब, 2 जेसिओ साहब र 61 अदर ऱ्याङ्क्सले भाग लिएका थिए। त्यस्तै गरेर अप्स मल्लमा पनि यो 28 इन्फेन्ट्री ब्रिगेडले सञ्चालन गरेका थिए र 12 अगस्त 2021सम्म भएको थियो। यसमा पनि यो राम्रो काम गर्ने अवसर प्राप्त भएको थियो। यसमा पनि 2 अफसर साहब, 2जना जेसिओ साहब र 31 जना अदर ऱ्याङ्क्सले भाग लिएका थिए। त्यसै गरेर अपरेसन गुलाब छप्पर, यसमा पनि अवसर मिलेको थियो र हाम्रो पल्टनका अफसर साहब, जेसिओ साहब र वर्सहरूले राम्रो काम गर्ने अवसर प्राप्त भएको थियो। यसमा 5जना अफसर साहबहरू थियो, 6जना जेसिओ साहबहरू र अदर ऱ्याङ्क्स 79जनाले भाग लिएका थिए र यसमा पनि आफ्नो सिङ्गो बटालियनको कौशलता देखाउने एउटा अवसर प्राप्त भएको थियो र उहाँहरूले त्यस्तै प्रकारले काम गरेका थिए।
अहिले पनि पल्टनले एवार्ड GOC in C सेन्ट्रल कमान्डबाट प्राप्त हुने भएको छ र यही 2025को आर्मी
यो 27 अगस्त 2021सम्म चलेको थियो। र त्यस्तै गरेर पल्टनले जन्मेदेखि लिएर आजसम्म एकदमै राम्रो कामहरू गरेर आइरहेको छ
डेमा प्राप्त गर्नुहुनेछ। सिओ साहब र एसएम साहबले उहाँहरूलाई धेरै धेरै बधाई गर्दै पार्टीबाट यसरी धौमक वापसी पनि हुँदैछौँ।
र यो काममा दक्षतापूर्ण उहाँहरूले देखाउने अवसर प्राप्त भएको छ।
हाम्रो पनि शुभ यात्रा होस्। धन्यवाद।
र अहिले पनि पल्टनले